2, रजवारा कुमालटोल। मोर छावा की बाल कल्याण टीकापुर वर्ल्ड भिजन में दर्ता हुइल 10 साल हुइगिल। अस्ते के करके हमारी वर्ल्ड भिजन संस्था 10 वर्ष से लेके अभिनसम्म कापी कलम देहतै और का कठै झोला बच्चन हिन कपड़ा टराइक सूट और कमरा फेन देलै, सब कुछ चीज सहयोग करती आइल तै। जस्तै कि हमार बच्चा हिन टाइम टाइम में पूछै थे, दुख दुखास पर कैसिन तै बच्चा बीमार तै कि नहीं हो, कैसिन तै कौन स्थान में बतै के पूछै थे। अस्ते के और ई संस्था मोर छावा हाथ टुटलिस तेले बादी तब हमार ओइने सर ओइने कहले कि कुछ समस्या परी तो मैडम उकरे हमरिन फोन करहो बताइहो कह के। तब मैं मोर छावा हाथ टुटलिस तो मैं मैडम ठन सरस्वती मैडम ठन फोन करनु, मैं कहनु ऐसिन ऐसिन घटना हो गेल मैडम का करू, तो मैडम कहलिन मैं कह के सर ओहिन ठन वो करम सल्लाह तब हुई कह के। तब अस्ते के करके हमार वर्ल्ड भिजन संस्था हमरिन 10,000 मोर छावा हाथ टूटल तो सहयोग करलै। ओकर लग मैं संस्था सर हुकरन ढेर से ढेर धन्यवाद देहटु। और हमार नगरपालिका से आयल हमार सर उकरेन और वार्ड अध्यक्ष हमार सर रजवारा खोई ई फेन सर एकदम ऐती रहते हमार गाउँ घर में कैसन बा का नहीं हो सर से।
पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म छोटकरीमा भन्न चाहन्छु, यो वर्ल्ड भिजन र दिगो विकास समाजले भजनी नगरपालिकाभित्र रहेका जनताहरूलाई माथि कसरी उकास्ने, आर्थिक सहयोगबाट मुक्त कसरी गराउने र हामी यो कृषि प्रधान देशमा खेती गर्दाखेरि आधुनिक तरिकाले हामीले खेती कसरी गर्ने र त्यो सँगसँगै हामीले कुन मात्रामा कसरी हामीले औषधि उपचारको लागि हामीले तरकारीमा या अन्य खेतीमा के के गर्नुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। जसले गर्दाखेरि हाम्रो भजनी नगरपालिकाको तीनधरुवा मात्रै होइन, यो लौका के छ, यो वर्षा रानी अनि अर्का अनामिका सरिता लगायतका जुन तरकारी छ, यो तरकारी आधुनिक छ। यो खाएर मान्छे कुनै हालतमा पनि रोगी हुँदैन र अहिले पनि हामीले खाइरहेछौँ, स्वाद कस्तो मिठो छ। जसले गर्दाखेरि यहाँहरूको श्रमबाट, यहाँहरूको मेहनतबाट आज हामीले के देखिरहेछौँ भन्नाले हामीले जुन मेहनतका फल मिठो हुन्छ भन्ने जस्तै यहाँले राम्रोसँग तरकारी उब्जाएर यस्तो बर्खाको बेलामा पनि यो डुबानको क्षेत्रमा पनि राम्रो तरकारी उत्पादन गर्नुभएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो दिवस अनि वर्ल्ड भिजन लगायतका यी प्रेरणाका स्रोत हुनु पनि विभिन्न कृषकहरूलाई प्रेरणा दिइराख्नु भएको छ। आर्थिक रूपमा सबलता कसरी आउने भन्ने कुरा गरिराख्नु भएको छ। त्यस्तै गरी यहाँको सिपको कुरा पनि, खेती गर्दाखेरि कुन किसिमले गर्ने, कसरी गर्ने, के के आवश्यकता पर्छ भन्ने हेतुले पनि विभिन्न कृषि सामग्री पनि दिनुभएको छ। त्यसको सँगसँगै उत्पादन हेतु हामीले बिक्री वितरण गर्नको लागि पनि कतातिर जाने भन्ने कुरा पनि छ। तसर्थ यो राम्रो कार्य भएको छ। अब यो राम्रो कार्यको लागि पनि हामीले तपाईँहरूलाई धन्यवाद दिनु नै पर्छ। यो धन्यवादको लागि पनि हाम्रो कृषक सन्तुष्टि हुनुपर्छ। त्यसको सँगसँगै हामी त खुसी नै छौँ। अवलोकन गर्यो, राम्रो छ। म पुनः यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
और बॉडी को विकास में सहयोग करल बढ़िया लागल। मने सब चीज को बढ़िया से देला, सो बढ़िया से करली। प्रशिक्षण दिन के बढ़िया से सिखैनै और ई झोलमल के बारे में नया तीन तरीका सिखली, कैसे के बनैना हो, का करना हो कह के सब छिप के को तरीका जानलियो। बनैना फेको गौलर से और का कहते हैं कि तरे बिछा के ई ऐसी तरीका सिखली, माने पैरा बिछा के और गेहूं फेदा के छापा डाल के कैसे हुई कह के और ऊपर और सिमरैली और का कहते हैं कि लसरी फे बना के तरीका सीखली और टंडेल में फे कटरा बढ़िया हुई कह के सब नया नया को सीखली, मजा ही लगला। सो को और को आशा बा कि और मने मजा तालिम देहे सकी कह के आशा बा। यही सब को धन्यवाद सबको।
पालिकाहरू, सम्पूर्ण पालिकाहरूमा चाहिँ सञ्चालन भइरहेछ 17वटा क्लास। त्यो 17वटा क्लासमध्ये एउटा हाम्रो तीनघरुवा भजनी 2 तीनघरुवामा पनि भइरहेछ। र हामी अहिले यो 22 हप्ते कार्यक्रम हो। अहिले हामी लगभग 18-20 हप्ताको दौरानमा चाहिँ छौँ। र यो कक्षामा चाहिँ विशेष गरी हामीले चाहिँ विभिन्न किसिमको प्रविधिहरू चाहिँ सिकाउनको लागि चाहिँ हामीले यो सञ्चालन गरिरहेछौँ। र विशेष गरी जलवायु अनुकूल कृषि पाठशालासँग सम्बन्धित जुन चाहिँ अर्ग्यानिक उत्पादन चाहिँ कसरी गर्न सकिन्छ, कुनै पनि विषादीहरू नछिटेर या कुनै पनि किसिमको त्यस्तो भोलि प्रकृतिलाई चाहिँ असर पर्ने कुनै पनि किसिमका प्रविधिहरू या त्यस्ता किसिमका विषादीहरू कम प्रयोग गर्ने कसरी, त्यस्तै गरी रासायनिक मलहरू जुन युरिया डिएपीहरू छ त्यसको पनि एकदमै न्यून प्रयोग गरेर चाहिँ हामीले तरकारीहरू चाहिँ कसरी उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यो कक्षामा सिकाउन खोज्छौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो प्रशिक्षकको रूपमा चाहिँ हाम्रो राजेशजी हुनुहुन्छ र यसमा हाम्रो लगभग लगभग 22 जना सदस्यहरू हुनुहुन्छ यो कक्षामा चाहिँ। यो चाहिँ हाम्रो उत्पादक समूहकै एउटा समूहभित्रको सदस्यज्यूहरूलाई चाहिँ हामीले सिकाएका छौँ। उहाँले चाहिँ अहिले चाहिँ काँक्रा त्यस्तै गरी लौका बालीमा चाहिँ यो जलवायु अनुकूल कृषि पाठशालासँग सम्बन्धित थुप्रै किसिमको प्रविधिहरू आफूले गर्ने र आफैले सिक्ने र धेरै प्रविधिहरू उहाँले जानकारी पाउनु भएको छ अहिले यही दौरानमा पनि।
सहयोगमा यार्ड, बाल कल्याण सङ्घ र डिबिएस यो विद्यालयमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। डिबिएसको तर्फबाट फल सिलिङको भएको छ, कक्षा कोठामा फल सिलिङ भएको छ। त्यसपछि वृक्षारोपण छ। अनि यार्डको तर्फबाट सबभन्दा त मुख्य कुरो दिवा खाजामा चाहिँ यो मेनु बनाउनेमा सहयोग गर्नुभएको छ। नगरपालिकाको र स्वास्थ्य शाखा, शिक्षा शाखाको संयुक्त बैठकले दैनिक रूपमा दिवा खाजाको कार्यक्रममा राख्नु भएको छ। र त्यसपछि अर्को विद्यालयमै करेसाबारी बनाउने एउटा कार्यक्रम छ। त्यसमा चाहिँ हामीले भर्खर सुरुवात गरेको। यो बाढी एरिया हो, पानी परिसकेपछि काम गर्न अलिक बारीहरू यसो तरकारी बारी लगाउन गाह्रो छ, तैपनि सानोतिनो भए पनि सामान्य किसिमले चाहिँ काम सुरु गरिरहेको छ। आगामी दिनबाट यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। बाल कल्याण त्यसै अब यो वर्ल्ड भिजनबाट बालबालिकाहरूलाई चाहिँ यो छात्रवृत्ति सम्बन्धी जस्तै पोसाकको छ, कलम कापी छ, झोला छ, यो ड्रेसहरू छ, अनि यो रेनकोटको व्यवस्था चाहिँ गरेका हो। यसले गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ दैनिक रूपमा आउने, खाजा चाहिँ विद्यालयमै पाइन्छ भने दैनिक रूपमा आउने कार्यक्रमहरू गरेको। जति विद्यार्थी हामी छ, भोज विवाह अथवा अन्य चाहिँ गाउँघरमा ठुलो कार्यक्रम भए बाहेकमा का दिनमा विद्यार्थीहरू लगभग लगभग पुरै आउँछ, 90% 45% उपस्थित हुन्छ। अनि गाउँघरमा आफ्नो समाजमा केही कार्यक्रम भयो भने त्यही दिन मात्रै विद्यार्थी सङ्ख्या घट्ने अवस्था छ। त्यसले राम्रै भएको छ। अनि सिकायत पनि यसको कारणले चाहिँ अलिकति वृद्धि भएको अवस्था छ। त्यही कारणले 8मा पनि नतिजा अलि राम्रै गइरहेको छ। यो तलैबाट बनाउँदा जाँदाखेरि त्यो भएको अवस्था छ। र आगामी दिनमा पनि नगरपालिकाको टिम सदस्य हुनुहुन्छ अनि सङ्घ संस्थाको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई यस विद्यालयलाई आवश्यक सहयोगहरू गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा।
मलाई सबै चिज दिइसकेछ। अब जुन चाहिने कुरा त दिइसकेछ, अब मैले गर्नुपर्ने छ। अब तपाईँको तालिम र सामग्री पनि दिएछ, तन्देल, पाइप, के अरे मल्चिङ, अर्को के ग्रिन नेट सबै दिएछ। अब सबभन्दा मान्छेको लागि त।
जलवायु मैत्री कृषि पाठशाला छ, कृषक पाठशाला, यसमा चाहिँ के छ भने हजुरहरूले गरेको एकदमै राम्रो छ क्या। सुरुमा त तपाईँहरूले अर्ग्यानिक गर्नुभएको छ, झोलमोल 1 2 3 बनाउनु चाहिँ एकदमै राम्रो छ यो। अनि अर्को भनेको यहाँनिर तपाईँहरूले जुन जात चाहिँ उपयुक्त जात छनौट गर्नुभएको छ कि जुन चाहिँ जलवायु अनुकूलन छ, जुन अब पानी सहन सक्ने भइहाल्यो, त्यो जातहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नुभएको छ। अनि एकदमै अर्को भनेको कस्तो भने अर्ग्यानिक भनिसकेपछि रोग किराहरू धेरै देखिन्छ, तर मैले यहाँनिर कुनै पनि रोग किरा देखिनँ कि। सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई त्यो लाग्यो, किनभने अर्ग्यानिक खेती गरिसके पछाडि त्यहाँ चाहिँ रोग किरा चाहिँ अलिक धेरै लाग्छ भनौँ न। तर यहाँनिर मैले हेरेँ सबै ठाउँमा, तर कुनै पनि रोग थिएन, त्यहाँ किरा पनि थिएन क्या। मैले सोधेँ येल्लो स्टिकी ट्र्याप प्रयोग गर्नुभएको रहेछ अनि ल्युर प्रयोग गर्नुभएको छ, जुन चाहिँ त्यहाँ देखिनँ, निकालेर फालिसक्यो भन्नुभयो। औँसा किराको लागि काँक्रामा चाहिँ एकदमै धेरै औँसा किरा लाग्छ कि, त्यो चाहिँ देखिनँ मैले। त्यो चाहिँ एकदमै राम्रो प्रविधि गर्नुभएको छ जुन हजुरहरूले सिक्नु भएको छ। यो चाहिँ आफ्नो समुदायभित्र आफ्नो समूह छ नि, यो समूह मात्र सीमित नराख्नु होला, यो चाहिँ अरू छरछिमेकीमा पनि आफूले सिकेका प्रविधि सिकाउनु होला, उहाँहरूको पनि आय आर्जन वृद्धि हुन्छ, घर चलाउनको लागि सहयोग हुन्छ होइन।